जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचन लिएर आउने यो मौका अवसर परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस् र तपाईँहरूले पनि परमेश्वरको वचन सुनिकन तपाईँले आशिष पाउनुहुनेछ प्रियहरू। अनि म तपाईँलाई आज परमेश्वरको वचनबाट केही कुराहरू तपाईँको बिचमा म पस्किन लागिराखेको छु प्रियहरू। अनि हामीलाई थाहा छ, यो समय सबैजनालाई थाहा छ, संसारमा अहिले ठुलो यो कोरोना भाइरस महामारीको कारणले हरेक मानिसको जीवनमा ठुलो डर त्रासहरू छाइराखेको छ। अनि मानिसहरू यो समय बेचैन भएको छ, हामी सबैजनालाई थाहा छ। तर आज तपाईँलाई म एउटा गहिरो कुरो चाहिँ भनिदिउँ प्रियहरू। अनि हाम्रो परमेश्वर चाहिँ यो समय तपाईँ र मदेखि धेरै टाढा छैन प्रियहरू। अनि तपाईँ र म पनि कता कता आज येशूलाई विश्वास नगर्ने मानिसहरू जस्तै तपाईँ र म संसारलाई यदि कतै हेरिराखेका छौँ भनेदेखिलाई तपाईँ र म भित्र पनि त्यो डर आउन सक्छ। अनि डर चाहिँ प्रियहरू परमप्रभुबाट कहिल्यै पनि आउँदैन। डर ल्याउने काम चाहिँ शैतानको हो। अनि शैतानले चाहिँ जहिले पनि मानिसलाई उसले चाहिँ नाश गर्न खोज्छ। शैतानको काम चाहिँ हो चोर्न, मार्न र नाश गर्ने काम चाहिँ शैतानको हो। तर परमप्रभुले त त्यो जीवन पनि प्रशस्तको जीवन पाउन् भन्ने हेतुले येशू ख्रीष्ट चाहिँ तपाईँ र म कहाँ आउनुभएको छ प्रियहरू। अनि तपाईँलाई म आज यो समय तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु प्रियहरू। अनि तपाईँ र मेरो परमेश्वर चाहिँ, हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। यो समय यो घटना घट्दै गर्दाखेरि उहाँ कान बन्द गरेर बस्नुहुने परमेश्वर हुनुहुन्न, आफ्नो मुख बन्द गरेर बस्नुहुने परमेश्वर हुनुहुन्न। तपाईँ र मदेखि आफ्नो आँखा बन्द गरेर उहाँ बस्नुहुने परमेश्वर हुनुहुन्न। तपाईँ र मबाट उहाँ मोडिएर फर्किएर बस्नुहुने परमेश्वर हुनुहुन्न। तर उहाँ जो परमेश्वर जीवित हुनुहुन्छ, उहाँले चाहिँ मानिसको वास्ता गर्नुहुन्छ, उहाँ तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ, म युगको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु भनेर उहाँले भन्नुभएको छ। उहाँको यो प्रतिज्ञा हो प्रियहरू। उहाँ म कुनै रीतिले तिमीलाई त्याग्ने छैन, म छोड्ने छैन भनिकन उहाँले भन्नुभएको छ प्रियहरू। अनि उहाँको यति ठुलो र महान शक्तिशाली प्रतिज्ञाहरू तपाईँहरू मेरो जीवनमा उहाँले दिइराख्नु भएको छ। तर तपाईँहरूमा कता कता आज हाम्रो शरण स्थान चाहिँ को को बनिराखेको हुनसक्छ, अथवा यो समय तपाईँ र म कसलाई खोज्दैछौँ? तपाईँ र म यो समय चाहिँ हामी कोसँग गुहार माग्न पुगिराखेका छौँ? तपाईँ र म यो अवस्थामा कसरी हामी यो समय अवस्थामा हामी जिराखेका छौँ? हामी कसरी यो अवस्थामा चाहिँ हामीले कसरी कुन अवस्थामा हामीले कसरी विचार गरिराखेका छौँ? तर म तपाईँलाई आज गहिरो कुरो भनिदिउँ, आज मानिससँग परमेश्वर बोल्नुहुन्छ। तपाईँ र म हरेक व्यक्तिसँग भित्र तपाईँ मेरो हृदयभित्र परमेश्वर यो समय हरेक विश्वासीसँग, येशूलाई विश्वास गर्ने मानिसहरूसँग परमेश्वर बोलिराख्नु भएको छ। तर आवाज सुन्नु या नसुन्नु चाहिँ तपाईँले मेरो कमजोरी हो प्रियहरू। तर म पनि यो दिनहरूमा चाहिँ जसरी म पनि परमेश्वरको उपस्थितिमा गइकन परमेश्वरको आवाजलाई सुन्नलाई म पनि तत्पर भइराखेको छु, म पनि सुनिराखेको छु उहाँको आवाज। अनि परमेश्वर यो समय शक्तिशाली रूपमा तपाईँले मसँग बोलिराख्नु भएको छ। हरेक दिन, हरेक समय, हरेक घडी अनि बिहान बेलुकी रातमा परमेश्वर तपाईँले मसँग बोलिरहनु भएको छ। अनि उहाँ चाहनुहुन्छ कि पिता कहाँ तपाईँ र म सारा हृदयले लिएर फर्केको परमेश्वर चाहनुहुन्छ, सारा हृदयले पितालाई खोजेको परमेश्वर चाहनुहुन्छ। किनकि उहाँ चाहिँ अब्बा पिता हुनुहुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहनुहुन्छ कि मेरा छोराछोरी कहिले मतिर फर्कन्छ, कहिले मसँग गुहार माग्छ, म उसको लागि के गरिदिउँ, म उसलाई कसरी यो अवस्थामा सहायता गरौँ, उसको जीवनमा म कुन आशिषलाई ल्याइदिउँ, अनि उसलाई म कसरी यो घडी चाहिँ म उसलाई सुरक्षा दिउँ भनेर परमेश्वर चाहिँ तपाईँ र मसँग उहाँ कहिले पनि नसुतिकन, कहिले पनि नऔपिकन उहाँ तत्पर बस्नुभएको छ। के तपाईँ र म यो समय प्रभुको आवाजलाई सुन्दैछौँ? तपाईँ र म भित्र उहाँ ढकढक्याउँदै हुनुहुन्छ प्रियहरू। तपाईँले मसँग मलाई उहाँ आएर तपाईँ र म मेरो भित्र हृदयमा उहाँ ढकढक्याउँदै हुनुहुन्छ। तपाईँले मेरो आत्मामा उहाँ ढकढक्याउँदै हुनुहुन्छ। किन थाहा छ?
तपाईँ र म पनि कता कता यो समय संसारका मानिसहरूसँग हामी एउटै जुवामा नारिराखेका छौँ। तपाईँ र म पनि कोरोना भाइरसकै गुणगान गाइराखेका छौँ। तपाईँ र मसँग पनि उनीहरूसँगै मिलेर हामी धेरै सोसियल मिडियामा गएर हामी त्यो न्युजहरू हेरिराखेका छौँ। ला यहाँ यतिजना, यो देशमा यतिजना मर्यो, यो देशमा यतिजनालाई भेटाएको छ, अनि यहाँनिर चाहिँ अब त्यो देशमा चाहिँ होइन यतिजना मरिराखेको छ भनेर उनीहरू सँगसँगै हामी यो कुरा हामी गुणगान गाइराखेका छौँ प्रियहरू। तर तपाईँ र मलाई शक्तिशाली परमेश्वरको कुराले चाहिँ के परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि, तपाईँ र म अबको समय र यो ऋतु चाहिँ परमेश्वर जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँग जोडिने समय हो। यो उहाँसँग सम्बन्धमा आउने समयहरू हो। अनि साँचो हृदयले, सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले चाहिँ प्रभुलाई खोज्ने समयहरू अब आइसकेको छ। अनि यो त केवल महामारी मात्रै हो, अझै महासङ्कष्टको दिनहरू आउनेछ प्रियहरू, अझै डरलाग्दो दिनहरू आउनेछ प्रियहरू। तर तपाईँ र मेरो सम्बन्ध, घनिष्ठ सम्बन्ध चाहिँ कोसँग भइराखेको छ? अनि तपाईँ र मेरो कानले चाहिँ के कुरा सुनिराखेको छ? प्रभुको आवाज सुनिराखेको छ कि संसारको आवाज सुनिरहेछ? तपाईँ र मेरो आँखाले चाहिँ हामी प्रभुको वचनलाई हामी मनन गरिराखेका छौँ। परमप्रभुले मलाई के भन्दै हुनुहुन्छ, परमेश्वरको वचनमा के लेखिएको छ, परमेश्वरको प्रतिज्ञा के छ, आज्ञा के छ, परमेश्वरले म माथि गर्न लाग्नुभएको काम चाहिँ कस्तो छ भन्ने कुराहरू म के तपाईँ र म बाइबल खोलिराखेका छौँ? के प्रार्थनामा उहाँको गहिरो उपस्थितिमा गएर के परमेश्वर बुवा, ए पिता प्रभु तपाईँ मलाई के भन्नुहुन्छ भन्ने के हामी उहाँको शरणमा गइराखेका छौँ? के हामी उहाँको उपस्थिति खोजिराखेका छौँ? अनि हाम्रो बुवा चाहिँ यस्तो बुवा हुनुहुन्छ प्रियहरू, आफ्नो छोरा र छोरीले आफ्नो बुवालाई को आवाज यो समय सुनेको प्रभु चाहनुहुन्छ, बुवा कहाँ फर्केको चाहनुहुन्छ। अनि म तपाईँलाई भनिदिउँ, जो आज परमेश्वरको उपस्थितिबाट तपाईँ टाढा हुनुहुन्छ, तपाईँ फर्किनुहोस्। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ जो परमेश्वरबाट तपाईँ भाग्नुभयो, भागेर तपाईँ धेरै टाढा जानुभयो, धेरै टाढा देश तपाईँ पुग्नुभयो होला, तपाईँ धेरै पृथ्वीको छेउसम्म तपाईँ पुग्नुभयो होला, तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रियहरू। अनि हामी यो समय चाहिँ हामी रुम बन्द गरेर ढोका लगाएर अब परमेश्वरसँग गहिरो सम्बन्धमा तयारी हुने समय हो यो समय। प्रभुको धेरै आवाज सुन्नुपर्ने समयहरू हो, धेरै आराधनामा प्रभुलाई भेट्नुपर्ने कुराहरू, प्रभुको छुवाईलाई महसुस गर्नुपर्ने कुराहरू, प्रार्थनामा प्रभुलाई भेट्नुपर्ने कुराहरू, यो दिन र यो समय चाहिँ यो हो। आज संसारभरि नै यो समय चाहिँ बिदाको समय रहेको छ। हाम्रो लागि मौका छ, समय छ। अहिले धेरैवटा कम्पनीहरू हो, हामी पनि नोकरी गर्छौँ, हामी पनि जागिर खान्छौँ, हाम्रो लागि पनि समयहरू छ, प्रशस्त छ। अहिले छुट्टी छ। अनि जसरी म पनि यो समय रुम बन्द गरेर कोठाभित्र बसिकन अनि म पनि बात मारिराखेको छु परमेश्वरसँग। अनि परमेश्वर मसँग भित्र, म भित्र परमेश्वर आत्मामा यो समय बोल्दै हुनुहुन्छ। अनि जति नै उहाँ बोल्दै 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 जानुभएको छ, मेरो जीवन उति नै विश्वास चाहिँ बढेर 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 आइराखेको छ। अनि प्रियहरू, अनि परमेश्वरको उपस्थितिमा मात्र तपाईँ र मेरो आनन्दको भरपुर छ। अनि मलाई भित्रबाट यो अवस्थामा पनि कुनै डर छैन, त्रास छैन। म भित्र एउटा शान्ति आनन्दको अनुभव मैले गरिराखेको छु। अनि म तपाईँलाई पनि भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको उपस्थिति छोडिकन तपाईँ आज कतै टाढो बसिराख्नु भएको हो भनेदेखिलाई प्रियहरू फर्किनुहोस्। अनि तपाईँलाई म आज यो कुरा पनि भनिदिउँ, तपाईँ कतिचोटि दिनमा फेसबुक खोल्दै हुनुहुन्छ, वाट्सएप कतिचोटि तपाईँलाई खोल्दै हुनुहुन्छ, तपाईँ सोसियल मिडियामा कतिचोटि जाँदै हुनुहुन्छ, यो कुराले तपाईँलाई शान्ति दिँदैन, तपाईँलाई यो कुराले तपाईँको जीवन छुटकारा ल्याउँदैन, तपाईँको जीवनमा तपाईँले यो कुराले तपाईँ आनन्द तपाईँले थाहा पाउन सक्नुहुन्न, अनि परमेश्वरको आवाज तपाईँ सुन्नै सक्नुहुन्न प्रियहरू। अनि त्यो संसारमा भएका यी सोसियल कुराहरूले चाहिँ ब्लक गर्छ, परमेश्वरको कुरालाई रोकिदिन्छ। अनि त्यसले चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँलाई मलाई जान दिँदैन। अनि शैतान चलाक छ प्रियहरू, यो समय चाहिँ शैतान चाहन्छ परमेश्वरको उपस्थितिमा तपाईँहरूमा नजाओस् भनेर। शैतान चाहन्छ कि यो समय चाहिँ यसले यदि परमेश्वरलाईसँग कोही सम्बन्धमा यो अब खडा भयो भने नि, यो परमेश्वरसँग बस्यो भने नि यो चाहिँ शक्तिशाली हुन्छ है, यसले चाहिँ मलाई बिगार्छ है भन्ने कुराहरू शैतानलाई थाहा छ प्रियहरू। अनि यसै कारणले यदि तपाईँ परमेश्वरदेखि तपाईँ टाढा हुनुहुन्छ भनेदेखिलाई तपाईँ फर्किनुहोस् यो समय, उहाँलाई बुवा अब्बा भनिकन पुकार्नुहोस्। मेरो परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ यो समय भनेर प्रभुलाई अब खोज्न थाल्नुहोस्। अनि तपाईँ प्रभुको नजिक आएर प्रभु तपाईँ बोल्नुहोस् अझै मसँग भनिकन तपाईँ भन्नुहोस्। अनि तपाईँ अझै परमेश्वरको उपस्थितिलाई तपाईँ खोज्नुहोस्। म भन्छु यदि तपाईँले यो अभ्यास गर्नुभयो भनेदेखिलाई प्रियहरू, तपाईँलाई यो महामारीले छुने छैन। तपाईँलाई यो महामारीले तपाईँको जीवनमा तपाईँलाई दुःख दिने छैन, तपाईँलाई मृत्युमा पुर्याउने छैन। किनकि जीवन दिनुहुने परमेश्वर चाहिँ उहाँ तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। अनि उहाँको उपस्थितिमा तपाईँहरूमा फर्किआउन अति जरुरी छ प्रियहरू, अति नै आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई एउटा खण्डमा यहाँनिर म तपाईँलाई वाचन गर्नेछु प्रियहरू। अनि तपाईँले मसँग धर्मशास्त्र यो समय खोल्न सक्नुहुन्छ। यशायाह 55 यहाँनिर 6 पदमा यसरी लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भनिकन यहाँनिर उल्लेख गरेको छ। खोज्नुपर्ने कुराहरू, भेट्नुपर्ने कुराहरू चाहिँ त्यो समय चाहिँ अहिले हो प्रियहरू, त्यो ऋतु चाहिँ आजै हो, अहिले यही मिनेटमा हो, यही समयमा हो प्रियहरू। तर तपाईँहरूमा के कुरा खोजिराखेका छौँ? कसलाई भेटिराखेका छौँ? फेसबुकलाई, वाट्सएपलाई, संसारको अरू मिडियाको सञ्जालहरूलाई कसलाई भेटिराखेका छौँ? प्रभु भन्दै हुनुहुन्छ, परमेश्वर भन्दै हुनुहुन्छ, खोज, म तेरो नजिक छु, मलाई भेट, तेरो समस्याको हल म समाधान गर्नेछु। हो, तेरो जीवनमा छ त्रास छ, डर छ, सबै कुरा छ, तर त्यसको समस्याको समाधान चाहिँ म त गरिदिनेछु। प्रभु आज तपाईँहरूलाई यो कुराहरू उहाँ भन्दै हुनुहुन्छ प्रियहरू। अनि यसै कारणले प्रभुको आवाज तपाईँले मैले सुन्न अति नै जरुरी छ प्रिय मण्डली। अनि यहाँनिर अर्को खण्ड म यहाँनिर वाचन गर्नेछु। तपाईँले भजन सङ्ग्रह 34 4 पदमा हेर्नुभयो भनेदेखिलाई यहाँनिर दाउदले यसरी यो भजनमा लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरो सबै डरबाट छुटकारा दिनुभयो। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँनिर भन्छ दाउद राजाको यो समय यो भजन लेख्दै गर्दाखेरि तपाईँ र मलाई के कुरा उहाँ भन्न चाहनुहुन्छ भनेदेखिलाई नि दाउद राजालाई पनि यो समय चाहिँ साउलले मार्नलाई खेदिराखेको अवस्था छ, अनि दाउद भागिराखेको अवस्था छ। अनि यो समयमा अनि दाउदले पनि अरू मान्छेलाई गुहार माग्न पुगेको छैन, तर गुहार माग्न चाहिँ परमप्रभु कहाँ पुगेको छ। अनि परमप्रभुले परमप्रभुले चाहिँ दाउदको पुकारालाई सुन्नु भएको छ प्रियहरू। अनि दाउदलाई चाहिँ सबै कुराबाट, उसका शत्रुहरूबाट पनि परमप्रभुले बचाउनु भएको छ। अनि ऊ भित्र भएको त्यो डर त्रासबाट पनि ऊ छुटकारा पाएको छ। अनि तपाईँ र मेरो अब तपाईँहरूमा यदि छुटकारा पाउने हो भनेदेखिलाई अब परमप्रभुको शरणमा तपाईँहरूमा जान आवश्यक छ। परमप्रभुको उपस्थिति खोज्न जरुरी छ। परमप्रभुको उपस्थितिमा बस्न जरुरी छ। परमप्रभुको परमेश्वरको वचनमा को गहिराईमा तपाईँहरूमा डुब्न आवश्यक छ। परमप्रभुको वचन अब खोज्ने समय आयो। यसै कारण प्रभुले भन्नुभएको छ, खोज तिमीले भेटाउनेछ। अब परमेश्वरको वचनको रहस्यको कुराहरू कहाँनिर परमेश्वरको प्रतिज्ञा छ, आज्ञा छ, परमेश्वर मानिसहरूसँग कसरी परमेश्वरले त्यो प्राचीन समयहरूमा बोल्नुभयो इजरायलीहरूसँग अथवा मोसासँग अथवा परमेश्वरका महान दासहरूसँग अथवा विश्वासको नायकहरूसँग कसरी परमेश्वर आफ्नो प्रजासँग बोल्नुभयो, त्यो कुराहरू चाहिँ अब खोज्ने समयहरू आयो। अब बाइबलको गहिराईमा तपाईँ र म जाने समयहरू आयो प्रियहरू। यदि तपाईँ जानुहुन्छ भनेदेखिलाई, यदि बाइबल तपाईँ अध्ययन गर्न सुरुवात गर्नुहुन्छ भनेदेखिलाई तपाईँ भित्र एउटा विश्वास बढेर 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 आउँछ। अनि तपाईँ जब विश्वासमा तपाईँ खडा हुनुहुन्छ नि, अनि तपाईँ विश्वासमा जब तपाईँ जरा गाडिन सुरु गर्नुहुन्छ, कुनै कुराले तपाईँलाई हानि पुर्याउने छैन। तपाईँलाई जब विश्वास तपाईँ बढेर आउनुहुन्छ अनि तपाईँलाई त्यो समस्यालाई तपाईँ भन्न सुरु गर्नुहुन्छ, समस्यालाई तपाईँ त्यो परिस्थितिलाई तपाईँ परिस्थितिबाट तपाईँ भागेर जानुहुन्न, त परिस्थितिलाई तपाईँ बोल्न लाग्नुहुन्छ। अनि जब तपाईँ बोल्नुहुन्छ नि प्रियहरू, त्यो पहाड पनि समुद्रमा खस्नेछ। हालेलुया। परमेश्वरले हामी सबैजनालाई परमेश्वरले आफ्नो वचनद्वारा यो समय शक्तिशाली रूपमा बोलिराख्नु भएको छ। परमेश्वरको ठुलो महिमा भएको छ। अनि म जसरी यो दिनहरूमा चाहिँ भजन सङ्ग्रह 91 चाहिँ म एकदमै दिनमा 4-5 चोटि अझै बढ्ता गरिकन मैले रिपिट गरिराखेको छु, मैले मनन गरिराखेको छु। परमप्रभुको शरण, यो वचनले के भन्दैछ भन्ने कुरा मैले निहालिराखेको छु। अनि यहाँ प्रभुले यो प्रतिज्ञाहरू पनि यहाँनिर राखिदिनु भएको छ। परमेश्वरको यहाँनिर यो वचनले चाहिँ परमेश्वरको सुरक्षाभित्र चाहिँ हामी कसरी बस्ने, परमेश्वरको शरण स्थानमा यदि तपाईँहरूमा बास बस्यौँ भनेदेखि तपाईँहरू मलाई के हुन्छ, यदि सर्वशक्तिमानको छत्र छाया मुनि यदि तपाईँहरूमा बस्यौँ भनेदेखिलाई तपाईँहरू मेरो लागि के फाइदा छ, तपाईँहरू मेरो लागि परमेश्वरले के कुरा राख्नु भएको छ, परमेश्वर तपाईँहरू मलाई के भन्दै हुनुहुन्छ भन्ने कुराहरू मैले निहालिराखेको छु। घरिघरि यो वचन पढिराखेको छु, घरिघरि यो वचनलाई खोलिराखेको छु, मनन गरिराखेको छु। अनि म भित्र नि प्रियहरू एक प्रकारको शक्ति र बल ममा आइराखेको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर बाइबल वचनले भन्दछ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिसले सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ भनिकन यहाँ बाइबलले भन्दछ। अनि हाम्रो वासस्थान चाहिँ को भएको छ यो समय? कतै महामारी त भएको छैन तपाईँ मेरो जीवनमा? अनि यो वचनले यहाँनिर भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखिलाई, यदि तपाईँ र म परमप्रधानको शरणमा बास गऱ्यौँ भनेदेखिलाई, यदि तपाईँ र म सर्वशक्तिमानको छत्रछाया मुनि यदि रह्यौँ भनेदेखिलाई प्रियहरू, अनि तपाईँ र मलाई यहाँ सिकारीको पासोबाट र घातक रुढीबाट पनि परमेश्वरले बचाउनुहुन्छ। किनकि त्यहाँनिर चाहिँ परमेश्वरको शरण स्थानमा चाहिँ सेफ छ, त्यहाँ चाहिँ सुरक्षा छ। परमेश्वरको वचनले यो भन्न खोजेको कुराहरू चाहिँ यहाँनिर हो। अनि त्यति मात्र होइन, यहाँनिर लेखिएको छ, अनि उहाँको प्वाँखले चाहिँ तपाईँ मलाई छोप्नुहुनेछ, उहाँको पखेटा मुनि चाहिँ तपाईँ मैले शरण पाउँछौँ। अनि उहाँको विश्वसनीयता चाहिँ तपाईँ र मेरो चाहिँ दायाँ बायाँतिर ढाल र पर्खाल हुनेछ प्रियहरू। अनि त्यति मात्र होइन प्रियहरू, यहाँनिर वचनले भन्छ रातको ठुलो अनि त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि पनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। त्यो सुरक्षा चाहिँ कहाँनिर छ? परमेश्वरको शरणमा छ, परमेश्वरको उपस्थितिमा छ, परमेश्वरको वासस्थानमा छ। त्यो सुरक्षा सर्वशक्तिमानको छत्र छाया मुनि चाहिँ त्यो सुरक्षा छ। यसै कारणले उहाँको शरणमा तपाईँहरूमा जान जरुरी छ, उहाँको उपस्थिति तपाईँलाई मैले खोज्न जरुरी छ, उहाँलाई भेटाउन जरुरी छ प्रिय मण्डलीहरू। अनि मात्र तपाईँले मेरो दायाँतिर 1000जना लडे पनि बायाँतिर 10,000जना लड्छन् प्रियहरू। हाम्रै आँखाले हामी अहिले लडिराखेका देखिराखेका छौँ। तपाईँले मेरो नजिक र पनि तपाईँले मेरो नजिक चाहिँ विपत्ति आइराखेको छैन। हामी यो दिनहरूमा यो कुरा पनि अनुभव गर्न सक्छौँ। हाम्रो नेपाल देशमा चाहिँ परमेश्वरको सुरक्षा फेभर छ। यो चाहिँ चीनको नजिकैको देश हो, एउटा मित्र छिमेकी राष्ट्र हो नेपाल चाहिँ। हाम्रो जातिमाथि, हाम्रो नेपाली जातिमाथि, नेपाल देशमाथि चाहिँ परमेश्वरको ठुलो फेभर, परमेश्वरको सुरक्षालाई म देख्दछु प्रियहरू यो समय चाहिँ। अनि यहाँनिर वचनले के भन्दछ भनेदेखिलाई, अनि यदि सर्वोच्च प्रभुलाई तपाईँले मैले वासस्थान बनायौँ भनेदेखिलाई, परमप्रभुलाई शरण स्थान बनायौँ भनेदेखिलाई कुनै अनिष्ट हुने छैन प्रियहरू। तपाईँ मेरो घरको नजिक पनि कुनै विपत्ति आउन सक्दैन प्रियहरू। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञाहरू हो। अब तपाईँले मैले गर्नुपर्ने प्रोसेस, अब तपाईँ र म जानुपर्ने परमेश्वरको उपस्थिति, परमेश्वरको शरणमा बास गर्नुपर्ने कुराहरू, परमेश्वरलाई खोज्नुपर्ने कुराहरू, परमेश्वरलाई भेट्नुपर्ने कुराहरू, यो कुरा चाहिँ अब तपाईँ मैले अभ्यास गर्न पर्यो। अब तपाईँ र म यो कुरामा चाहिँ लागि पर्न पर्यो। यसै कारणले रुम बन्द गरेर लक लगाएर घन्टौँ परमेश्वरलाई खोज्ने समय, परमेश्वरसँग इन्काउन्टर हुनुपर्ने कुराहरू, परमेश्वरलाई भेट्नुपर्ने कुराहरू, परमेश्वरको आवाज सुन्नुपर्ने कुराहरू, परमेश्वरलाई आराधना महिमा दिनुपर्ने कुराहरू, परमेश्वरसँग बात मार्नुपर्ने कुराहरू, परमेश्वरको बढीभन्दा पनि कुरा सुन्नुपर्ने कुराहरू चाहिँ जब तपाईँ मेरो जीवनमा हुन्छ नि प्रियहरू, तपाईँ म सेफ हुन्छौँ, तपाईँ म सुरक्षित हुन्छौँ।
यतातिर घटना घट्दै गर्छ, उतातिर घटना घट्दै गर्छ, संसारमा घट्दै गर्छ, र पनि तपाईँहरूमा विजयको जीवन जिउन सक्छौँ, तपाईँहरूमा आनन्दित जीवन जिउन सक्छौँ, तपाईँहरूमा चाहिँ एउटा खुसीको जीवन जिउन सक्छौँ प्रियहरू। यही घडीमा तपाईँहरूमा एउटा आनन्द र शान्तिको जीवन जिउन सक्छौँ प्रियहरू। तपाईँहरूमा यही समय चाहिँ खुसीले परमेश्वरमा जिउन सक्छौँ र परमेश्वरको आराधना गर्दै अझै परमेश्वरको महिमा, परमेश्वरको इच्छालाई हामी जान्न लाग्छौँ, परमेश्वरको योजनालाई हाम्रो जीवनमा हामी ल्याउन सक्छौँ, हामी बुझ्न सक्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ। म तपाईँलाई अन्तिममा यो उत्साह दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। तपाईँ पढ्नुहोस् बाइबल, परमेश्वरको वचन खोल्नुहोस्। यदि तपाईँ टाढा हुनुहुन्छ भने तपाईँ फर्किनुहोस् प्रियहरू। प्रभु तपाईँलाई ढकढक्याउँदै हुनुहुन्छ। प्रभुको शरणमा तपाईँ उपस्थितिमा आएको प्रभु चाहनुहुन्छ। जबसम्म तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्न नि, प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्न। प्रभुले तपाईँमाथि प्रभुले आफ्नो निगाह राख्नुहुन्न प्रियहरू। तपाईँ यो अवस्थामा चाहिँ तपाईँले सुरक्षा पाउनुहुन्न, परमेश्वरको निगाह तपाईँले पाउनुहुन्न यदि तपाईँ टाढा हुनुहुन्छ भनेदेखिलाई। तर प्रभु यो समय तपाईँ र मेरो नजिक, तपाईँ र म भित्र हृदयमा उहाँ ढकढक्याउँदै हुनुहुन्छ। मेरो छोरा, मेरो छोरी कहिले आउँछ, कहिले मतिर फर्कन्छ, अनि यसको लागि म सहायता गरिदेऊ। हो, यसको जीवनमा धेरै कुराहरू आइराखेको छ, तर यो चाहिँ मेरो हो, यो चाहिँ मेरो प्रजा हो, यो चाहिँ मेरो छोरा हो, चुनिएको छोरा हो, चुनिएको छोरी हो, यो चाहिँ मेरो छोरी हो, म यसलाई ब्लेस गर्छु यो समय पनि। अनि म यसलाई चाहिँ यो समय पनि म योसँग हुन्छु, म यसलाई म साथ दिन्छु भनेर प्रभु तयार हुनुहुन्छ प्रिय मण्डली। अनि म अब तपाईँलाई अन्तिममा यो कुरा भनिदिउँ प्रियहरू, अब हामी यो समय चाहिँ प्रभुको उपस्थितिमा जाउँ, प्रभुको उपस्थिति खोजौँ, प्रभुको आवाज सुनौँ। तपाईँले म भित्र प्रभुले के कुरा बोल्न लाग्नु भएको छ त्यो कुरा चाहिँ जब हामी बाइबल खोल्छौँ अनि त्यो कुराहरू भेटाउँछौँ। अनि यो समय चाहिँ तपाईँहरूमा सुखी भएर यो अवस्थामा पनि हामी जिउन सक्छौँ। यो समय चाहिँ हामी सुखी भएर, आनन्दित भएर तपाईँहरूमा परमेश्वरलाई एउटा विजयको जीवन जिउँदै परमेश्वरलाई हामी आराधना दिन सक्छौँ। अझै प्रभुलाई नजिकबाट चिन्न सक्छौँ। यो चाहिँ एउटा समय चाहिँ नजिक, अझै प्रभुलाई नजिकबाट चिन्ने, प्रभुको महसुस गर्ने, प्रभुको छुवाईलाई महसुस गर्ने समय पनि हो। अनि हामी जाउँ, प्रभुको उपस्थिति खोजौँ, सारा हृदयले, सारा प्राणले, सारा समझले, शक्तिले हामी उहाँलाई यो समय खोजौँ प्रियहरू। जब खोज्छौँ प्रियहरू, जब परमेश्वर कहाँ फर्किन्छौँ अनि उहाँलाई सारा हृदयले हामी खोज्छौँ उहाँलाई, अनि मात्र तपाईँहरू हामी भेट्न सक्छौँ। अनि उहाँ चाहनुहुन्छ मेरा छोराछोरी यो समय चाहिँ सुखी भएर जिएको, आनन्द र शान्तिमा जिएको, विजयको जीवन जिएको, जोयको जीवन जिएको, भिक्टोरीको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। हुन्छ, परमेश्वरको वचनलाई म यतिमै राख्दछु। यो वचन सुनिकन तपाईँले निश्चय नै आशिष पाउनुहुनेछ। सबै कुराले परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। परमेश्वरलाई यो सबै कुराको लागि हामी महिमा दिन्छौँ, प्रशंसा गर्छौँ। अनि हामी यो समय छोटो हामी प्रार्थना गरौँ। प्रभु, म यो समय प्रार्थना गर्छु तपाईँको छोराछोरीहरूलाई लागि जीवनमा प्रभु उहाँहरूले पनि तपाईँलाई भेट्न सक्नुभएको होस्, उहाँहरू तपाईँमा फर्किएको होस्। जो प्रभु हो प्रभु उहाँहरू महिना, उहाँहरू वर्ष अनि धेरै वर्ष उहाँहरू तपाईँबाट प्रभु टाढा गएका छन्। अनि यी मानिसहरूले प्रभु तपाईँमा फर्किने तपाईँलाई अवसर मौका दिइराख्नु भएको छ। अनि प्रभु त्यो अनुग्रह तपाईँबाट हामीले पाइराखेका छौँ। ती व्यक्ति, ती छोराछोरीको लागि म प्रार्थना गर्छु। जो डर त्रासमा हुनुहुन्छ उनको लागि पनि प्रार्थना गर्छु। यी डर त्रासहरू हटेर जाउन् प्रभु। तपाईँ परमेश्वरको शान्ति सुरक्षालाई बोल्दछु। उहाँको जीवनमा तपाईँको आनन्दलाई म बोलिदिन्छु यो घडी। प्रभु उहाँहरूको जीवनमा प्रभु उहाँले तपाईँलाई भेट्न सक्नु भएको होस्। तपाईँ प्रभुसँग प्रभु उहाँहरूको तपाईँको आवाजलाई सुन्न सक्नुभएको होस् र प्रभु तपाईँलाई महिमा दिन सक्नुभएको होस् उहाँको जीवनमा। अनि प्रभु शैतानले ल्याउने हरेक परमेश्वरको उपस्थितिमा जानलाई बाधा विघ्न ल्याउने हरेक यी योजनालाई म रद्द गर्छु, यसको लहु लाउँछु र हरेक प्रभु म क्यान्सल गर्छु, रद्द गर्छु। र तपाईँको सुरक्षा प्रभु, तपाईँको निगाह तपाईँको छोराछोरीलाई म बोल्दछु। धन्यवाद, सबै कुरा तपाईँ प्रभुलाई दिन्छौँ। प्रभु तपाईँको छोराछोरीको जीवनमा तपाईँ परमेश्वर यो समय रहे दिनुभएको होस्, तपाईँ रखवाली गरिदिनु भएको होस्। प्रभु धन्यवाद, सबै कुरा तपाईँ प्रभुलाई दिन्छौँ। तपाईँको महिमा भएको होस् येशू प्रभुको सामर्थ्य र विजयमा।